नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी एउटा खाद्य वस्तुको बारेमा विस्तृत जानकारी लिएर उपस्थित भएका छौँ। हामीले दैनिक जसो हाम्रो भान्सामा प्रयोग गर्दै आएको एउटा तरकारी टमाटरको बारेमा आज हामीले कुराकानी गर्नेछौँ। आजको भिडियोमा हामी टमाटरको सामान्य प्रयोग, यसका औषधीय गुणहरू, कुन कुन समस्यामा टमाटरलाई कसरी प्रयोग गर्न सकिन्छ र प्रयोग गर्दा कुन कुन सावधानीहरू अपनाउनु पर्छ भन्ने विषयमा समग्रमा कुराकानी गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। टमाटरलाई नेपालीमा गोलभेडा भनिन्छ, अङ्ग्रेजीमा टोमेटो भनिन्छ भने आम बोलीचालीको भाषामा टमाटर भन्ने गरिएको छ। टमाटरको वैज्ञानिक नाम सोलानम लाइकोपर्सिकम हो। टमाटर सोलानेसी परिवारमा पर्दछ। खास गरी टमाटर दक्षिण अमेरिकाबाट आएको मानिन्छ र पोर्चुगिजहरूले यसलाई विश्वभर परिचित गराएको र त्यसपछि यसको प्रयोग विश्वमा हुन थालेको भन्ने मान्यता रहेको छ। खास गरी टमाटरको प्रयोग विश्वभर हुने गर्दछ र नेपालमा पनि टमाटर दैनिक जसो हाम्रो भान्सामा विभिन्न तरिकाले प्रयोग हुने तरकारी हो। आउनुहोस् भिडियोमा यसको सामान्य प्रयोगको विषयमा कुराकानी गरौँ। टमाटरलाई सलादको रूपमा प्रयोग गरिन्छ। खास गरी पाकेर रातो भएको टमाटरलाई काटेर सलादको रूपमा प्रयोग गरिन्छ। त्यस्तै यसको रस पनि विभिन्न स्वास्थ्य समस्याहरूमा सेवन गर्ने गरिन्छ। टमाटरलाई तरकारीमा राखेर तरकारीको स्वाद बढाउने काम गरिन्छ। त्यस्तै दालमा पनि यसको प्रयोग गरेर दालको स्वाद बढाउने काम गरिन्छ। त्यस्तै माछा मासुमा ग्रेभी बनाउन टमाटरको विशेष प्रयोग हुन्छ र टमाटर सुपको रूपमा समेत प्रयोग हुन्छ। विभिन्न खालका भेज ननभेज सुपहरूको स्वाद बढाउनका लागि टमाटरको प्रयोग गरिन्छ भने र टमाटरको मात्र प्रयोग गरेर बनाइएको टोमेटो सुप पनि विशेष रूपमा लोकप्रिय छ। त्यस्तै टमाटरमा नुन, खुर्सानी, मसला, धनियाँ आदि मिसाएर सिलौटो वा मिक्सरमा पिसेर चटनी बनाउने चलन छ। सँगै यसलाई काटेर तेलमा भुटेर समेत अचार वा चटनी बनाएर टोमेटो सस बनाएर सेवन गर्ने गरिन्छ। हाम्रो भान्सामा अधिकतर जसो प्रयोग हुने तरकारी हो टमाटर। हुन त हामीले प्रयोग गर्दै आएका हरेक खाद्य वस्तुमा औषधीय गुणहरू रहेका छन्। यी हरेक खाद्य वस्तुको उचित र सन्तुलित प्रयोगले मानव स्वास्थ्यलाई अत्यन्त फाइदा पुर्याउँछ। त्यस्तै टमाटर पनि धेरै औषधीय गुणहरूले भरिपूर्ण खाद्य पदार्थ हो। अब भिडियोमा टमाटरका औषधीय गुणहरूको बारेमा कुराकानी गरौँ। टमाटरमा प्रशस्त मात्रामा पौष्टिक तत्त्वहरू पाइन्छ। यसमा भिटामिन सी, के, ए र बी समूहका भिटामिनहरू पाइन्छ। त्यस्तै पोटासियम र फोलिक एसिड समेत प्रचुर मात्रामा पाइन्छ। एउटा मझौला आकारको टमाटरको सेवन गर्दा दैनिक रूपमा हामीलाई चाहिने भिटामिन सी को लगभग 28% आवश्यकता परिपूर्ति गर्न सक्छ। त्यस्तै टमाटरमा पाइने पोटासियम मुटु स्वास्थ्य र रक्तचापको नियन्त्रणका लागि निकै महत्त्वपूर्ण खनिज हो। टमाटरमा पाइने पोटासियमले उच्च रक्तचापलाई नियन्त्रणमा राख्न ठूलो भूमिका निर्वाह गर्छ। त्यस्तै भिटामिन केले हड्डी र रक्तनलीहरूको स्वास्थ्य राम्रो बनाउने काम गर्छ। टमाटरमा फाइबर र पानी प्रचुर मात्रामा हुन्छ। यसमा लगभग 95% पानी हुन्छ र महत्त्वपूर्ण मात्रामा फाइबर हुन्छ। यसले हाड जोर्नी र मांसपेशीलाई हाइड्रेसनमा राख्ने अर्थात् पानीको मात्रा पुर्याउने साथै पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। त्यस्तै 100 ग्राम काँचो टमाटरमा जम्मा 18 क्यालोरी मात्र हुन्छ। कम क्यालोरी र उच्च फाइबर हुने, त्यस्तै पानीको मात्रा धेरै हुने भएकाले यसको सेवन गर्दा पेट छिट्टै भरिन्छ तर तौल बढ्दैन, अर्थात् मोटोपन घटाउन महत्त्वपूर्ण हुन्छ। त्यस्तै टमाटरमा लाइकोपिन र अन्य एन्टिअक्सिडेन्टहरू पनि प्रशस्त मात्रामा पाइन्छन्। टमाटरमा पाइने लाइकोपिन पनि एक शक्तिशाली एन्टिअक्सिडेन्ट हो। यसको सेवनले मुटु र रक्तनलीहरूलाई बलियो बनाउने र केही मात्रामा क्यान्सरको जोखिम समेत कम गर्ने पाइएको छ। साथै टमाटरमा पाइने बिटा क्यारोटिन, क्लोरोजेनिक एसिड र न्यारिन्जेनिन जस्ता संयन्त्रहरू पनि सुजन अर्थात् सुन्निएको घटाउन र रक्तचाप नियन्त्रण गर्न महत्त्वपूर्ण हुन्छन्। हामीले घरमै पनि सजिलै उत्पादन गर्न सकिने र बजारमा पनि सहज रूपमा उपलब्ध हुने र दिनदिनै जसो प्रयोग गर्दै आएको, सेवन गर्दै आएको टमाटरका यति धेरै औषधीय गुणहरू छन्। यी औषधीय गुणहरूलाई कुन कुन समस्यामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा भिडियोमा अगाडि कुरा गरौँ। टमाटरको सेवन उच्च रक्तचाप नियन्त्रणमा महत्त्वपूर्ण हुन्छ। यसमा पाइने पोटासियम र क्लोरोजेनिक एसिडले रक्तनलीलाई शिथिल पारेर रक्तचाप घटाउन काम गर्दछन्। रक्तचाप नियन्त्रणका लागि दिनको सुरुवातमा टमाटरको रस वा सलाद सेवन गर्न सकिन्छ। हृदय स्वास्थ्य अर्थात् मुटु स्वास्थ्यका लागि पनि टमाटरको सेवन निकै महत्त्वपूर्ण छ। लाइकोपिन र पोटासियमले कोलेस्ट्रोल कम गर्दै मुटु र रक्तनलीको स्वास्थ्य सुधार गर्न महत्त्वपूर्ण काम गर्छन्। माछा वा घिउसँग पकाएको टमाटर वा टोमेटो ससले लाइकोपिनलाई अधिक सक्रिय बनाउँछ। त्यस्तै पाचन शक्ति बढाउन वा पेटको गडबडी हटाउन पनि टमाटरको सेवन उपयोगी छ। टमाटरमा पाइने उच्च फाइबर र पानीले पाचन प्रणालीलाई मजबुत बनाउँछ। पेटको समस्या, कब्जियत लगायतमा काँचो टमाटरको सलाद वा टमाटरको जुस उपयोगी हुन्छ। आयुर्वेद अनुसार यसको अमिलो स्वादले पाचन अग्नि बढाएर हजमको काम गर्छ र पेटलाई हलुका पार्न मद्दत गर्छ। त्यस्तै छालाको समस्यामा टमाटरको प्रयोग निकै महत्त्वपूर्ण छ। टमाटरमा भिटामिन सी र लाइकोपिन पाइने भएकाले यसले छालालाई उज्यालो र भर्खरको देखाउन महत्त्वपूर्ण भूमिका खेल्छ। अनुहारमा टमाटरको लेप लगाउँदा दाग धब्बा र चाउरीपन हटाउन मद्दत मिल्छ। त्यस्तै टमाटरमा कम क्यालोरी र उच्च फाइबर पाइने हुनाले मोटोपन नियन्त्रण गर्न पनि यसले काम गर्छ। खाना अघि टमाटरको सलाद वा सुपको सेवन गर्दा पेट छिट्टै भरिने र अगाएको महसुस हुने भएकाले यसले मोटोपन नियन्त्रण गर्न महत्त्वपूर्ण काम गर्छ। यति धेरै औषधीय गुणहरू विशेषताहरू भए पनि यसको प्रयोग गर्दा केही सावधानीहरू अपनाउनु पर्छ। यदि त्यो सावधानी अपनाउन सकिएन भने यसले स्वास्थ्यमा समस्या समेत निम्त्याउन सक्छ। त्यसैले भिडियोमा अगाडि कुरा गरौँ टमाटरको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीको विषयमा। टमाटर अत्याधिक मात्रामा सेवन गर्नु हुँदैन। हुन त हामीले हरेक भिडियोमा भन्ने गरेका छौँ, कुनै पनि खाद्य वस्तु अत्याधिक मात्रामा सेवन गर्नु हुँदैन। उचित र सन्तुलित मात्रामा सेवन गर्दा मात्र त्यस खाद्य वस्तुले मानव स्वास्थ्यलाई फाइदा दिन्छ। यदि अनुचित रूपमा र अत्याधिक रूपमा सेवन गर्न थालियो भने हामीलाई उल्टै स्वास्थ्य समस्या आउन सक्छ। त्यसकारण टमाटरको पनि अत्याधिक सेवन गर्नु हुँदैन। यसमा साइट्रिक एसिड हुने भएकाले बढी सेवन गर्दा अम्लपित्त हुने र ग्यास्ट्रिक समस्या निम्त्याउन सक्छ। यदि उचित र ठिक्क मात्रामा यसको सेवन गरियो भने यसले पेटको समस्या, कब्जियत लगायतलाई हटाउने काम गर्छ। तर अनुचित वा अत्याधिक मात्रामा सेवन गर्दा यसले उल्टै पेटको समस्या र कब्जियतको समस्या निम्त्याउन सक्छ। साथै एसिडिटी र अल्सर भएका बिरामीले काँचो टमाटरको सेवन नगरेकै राम्रो हुन्छ। त्यस्तै किडनी लगायत विभिन्न अङ्गहरूमा पत्थरी वा स्टोन रहेका व्यक्तिहरूले टमाटरको एकदम कम सेवन गर्नुपर्छ। खासगरी यसमा क्याल्सियम र अक्सालेट नामक तत्त्व हुने भएकाले बढी मात्रामा सेवन गर्दा पत्थरी अर्थात् स्टोनलाई बढाउने जोखिम रहन्छ। यदि तपाईलाई पनि पत्थरी अर्थात् स्टोनको समस्या छ भने टमाटरको सेवनलाई सीमित गर्नुहोस् वा तपाईको डाक्टरको सल्लाह अनुसार मात्र प्रयोग गर्नुहोस्। त्यस्तै टमाटरलाई काँचै पनि सेवन गर्न मिल्ने भएकाले काँचो टमाटर सेवन गर्दा विशेष सावधानी अपनाउनुपर्छ। यसलाई धोएर, पखालेर र शुद्ध पारेर मात्र सेवन गर्नुपर्छ। खासगरी हामीले बजारबाट किनेर ल्याउने तरकारीहरूमा अत्याधिक मात्रामा विषादीहरू राख्ने गरेका कुराहरू सुन्ने गरिन्छ। त्यसकारण टमाटरलाई काँचै वा जुस बनाएर खाँदा विशेष रूपमा सावधानी अपनाउनुपर्छ। तर यदि घरमै फलाएको टमाटर हो र विषादीको प्रयोग नगरिएको टमाटर हो भने ढुक्क भएर सेवन गर्न सकिन्छ। त्यस्तै विभिन्न व्यक्तिहरूलाई विभिन्न खाद्य पदार्थमा एलर्जी हुन्छ। यदि तपाईलाई टमाटरको सेवन गर्दा वा लगाउँदा एलर्जी हुन्छ भने त्यसमा विशेष सावधानी अपनाउनुपर्छ। साथै गर्भवती महिला, दीर्घ रोगीहरू र विशेष खालका औषधि सेवन गरिरहेका व्यक्तित्वहरूले टमाटरलाई विशेष रूपमा प्रयोग गर्नुपर्दा वा सामान्यभन्दा बढी प्रयोग गर्नुपर्ने अवस्थामा आफ्नो स्वास्थ्य अवस्था अनुसार र आफ्नो चिकित्सकको सल्लाह अनुसार प्रयोग गर्नुपर्छ, किनकि हरेक व्यक्तिको स्वास्थ्य अवस्था फरक फरक हुन्छ। आजको भिडियोमा हामीले टमाटरको बारेमा समग्र कुराकानी गरेका छौँ। यदि तपाईलाई यो भिडियो उपयोगी लागेको छ भने कृपया भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियो तपाईका इष्टमित्र तथा साथीभाइलाई पनि सेयर गर्नुहोस् ताकि उहाँहरूलाई पनि टमाटरको विषयमा सम्पूर्ण जानकारी मिलोस्। अर्को भिडियोमा यस्तै कुनै खाद्य वस्तुको बारेमा विस्तृत जानकारी लिएर उपस्थित हुने नै छौँ। स्वस्थ रहनुहोस्। नमस्कार।